ओ दिदी, बरु मेरो गेस्टमा आउनु त्यहाँ देखेर।
भन। ल म लगइन गरेँ।
स्वागत छ सबैजनालाई। म त कस्तो धेरै टल्केको एकछिन है, म त यो इफेक्ट पो लाउनु पर्यो लु। घामले क्या अब घाम मर्न आँटेको छ नि त, त्यही भएर मलाई एकदम सेतो कालो देखिएको। ब्युटी बिर्तामोड झापालाई सबैजनाले फलो गर्नु। मैले उहाँलाई म्युट राखेको छु किनभने त्यहाँ घ्यार गरेको पुरा देखिन्छ क्या, यत्तिकै पिल्छाको त मान्छेको अपरेसन गर्दै हुनुहुन्छ। तपाईँहरूलाई राम्री बन्नु मन लाग्दैन साथीहरू? कहिलेकाहीँ त मलाई त यस्तो जोस जाँगर चल्छ नि, सेतो भएको कपाललाई पनि भोलि गएर रातो बनाउनु मन लाग्छ, घरि कालो बनाउनु मन लाग्छ। हजुरको कुन फोन हो अरे? मेरो फोन त आइफोन 17 प्रो म्याक्स भन्ने दिन कहिले आउँछ? विशाल चामलिङ के छ, कसलाई भन्नुभएको? हजुर यसै राम्री सिस अरे, झन् राम्रो बुद्ध ब्युटी पार्लरले बनाउँछ नि त, त्यही भएर। जिउ धनै बाँकी नि। सो सोल्टीहरूसँग बोल्दिउँ न भनेको, सोल्टीहरू पनि कोही छैन, आउँदैन। भेनालाई पो तान्छु अहिले। फलो ब्याक मेरो नयाँ आइडीमा सबैजनाले फलो गर्नु ल, गुरास लिम्बु भ्लग आइडीमा। अब म चिसो लागेर के, चिसो भन्दा पनि यहाँ घाम पनि कति धेरै लागेको आज त, अनुहारमै घाम परेको छ त मेरो। गरेको छु मैले अरे, गर्नुपर्छ। मेरो फेभरेट सोल्टी आउनु भएछ है, I love you Solti.
Hello hello, नमस्कार।
मेरो यहाँ प्रपोज खेर गयो।
I love you too Soltini.
है त्यो ज्ञानी हुनुपर्छ दिदी। हाँस्नु
म पुरा फस्दैछु, दिदी हाँस्दै हुनुहुन्छ त्यहाँ।
दिदी हाँस्नु न हौ म्युट खोलेर।
दिल खोलेर हाँस्नुभयो दिदीले, दिल खोलेरै हाँस्नुभयो।
मेरो फेभरेट सोल्टी खै त, म झापा आउँदा नि भेट्दैन होला, लुकेर बस्छ बेहुला लुकेको, नयाँ बेहुला नयाँ बेहुली घरमा लाँदा लुक्छ अरे नि, त्यसरी लुकेर बस्नुहुन्छ।
खै सोल्टिनीसँग फर्स्ट टाइम भेट भएर होला अलि अप्ठ्यारो लाग्यो, त्यही भएर लुक्दिएँ म त।
अब आउँदा लुक्यो भने त म त सोल्टीलाई त के के पो गर्छु आएर।
ओ my God, लुक्दैन अब सोल्टी।
लुक्नु भयो भने कस्तो धेरै घाम आएको क्या।
घाम अब अस्ताउने बेलाको घाम त ठिकै हुन्छ।
अब चाहिँ नलुक्नु है सोल्टी,
अब लुक्दिन।
फेरि गुराँसले उडाउला नि।
गुराँस फुल पनि राम्रो, गुराँस सोल्टिनी पनि राम्री।
अरू यतिकै भन्नुहोस् जस्तो लाग्छ जहिले पनि। दिदी यस्तै भनिराख्नु है।
हुन्छ, सधैँभरि फरेभर हो।
कहिले काहीँ त अनि यस्तो राम्रो मान्छेलाई आफ्नो बनाम बनाम लाग्दैन?
लाग्छ नि, अहिले बनाउँछु भनेर हुँदैन, के गर्नु।
मैले बन्छु भनेर पनि हुँदैन।
दिदी हाँस्दै हुनुहुन्छ।
हाँसो मजाक नि हौ दिदीलाई रमाइलो, यस्तो दिदीलाई टेन्सन भएर होला अनि त्यही भएर।
ल सबैले माया गरिदिनु पर्यो, बुद्ध ब्युटी हाउसलाई फलो गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। त्यसरी
दिदी यही पार्लरमा सिकेको हो।
लाइभ हेर्दै हुनुहुन्छ, माइक्रो सेटिङ हुँदैछ त्यहाँ, एकदम स्पेसल।
कति धेरै घाम आएर म त मऱ्यो, जहाँ पनि घाम मात्रै आउँछ। अघि हाम्रोमा भोट माग्ने आएको थियो कि, अनि मैले के भन्नु,
हजुर।
मान्छेहरू सबै उठेर आएको नि त गाउँठाउँमा त भन्नु हुन्छ।
कुन पार्टीको मान्छेहरू आउनु भएको थिएछ त?
रुख क्या रुख,
एका नेपाली काङ्ग्रेस।
काङ्ग्रेस पार्टीको होइन। अनि मैले त सिधै सबैलाई म त माटो हो माटो भन्दैछु कि साह्रै त्यो फ्याट बोल्नु पनि राम्रो होइन रहेछ क्या काङ्ग्रेसको उठ्न लाग।
त्यो त अनि तपाईँले बुझ्नु भएको, त्यो बुझ्नु भएको थिएन त अनि बिस्तारै मनमा ठिक छ, त्यो पनि अब आफ्नो मनमा लागेको कुरा हो, त्यही पनि अलिकति बिस्तारै।
अनि कस्तो भयो भने आउनुभयो होइन, अनि आउनुभयो होइन, त्यस्तो अब माग्दै हिँड्नेहरूलाई त त्यति त भन्नु पर्यो, त्यतिको भन्ने हिम्मत पनि त राख्नु पर्यो नि त।
परो परो।
मैले अनि त्यो बाबैले के भन्यो भने आएर, बहिनी लु अब चाहिँ है, लु अब रुखलाई माया गर्नुपर्छ बिरुवालाई रे होइन। अनि म त माटो हो त, संस्कृति हो त भनेको। अनि कति धेरै मान्छेहरू आएको थियो क्या, नेताहरू पनि आएको थिएछ, त्यो उठ्ने नेता पनि आएर। अब मलाई थाहा थिएन नि त। अनि मैले त्यो बाबालाई के भन्यो भने हामी त माटो हो भनेको नि, माटो हामी पनि माटै हो कि माटो त, तर पनि अब जिताउनु पर्यो काङ्ग्रेसलाई, माटोले जित्दैन नि त अन्त भन्नुभयो होइन। अनि माटोको साथमा त्यहाँनिर रुख पनि राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ भन्दै भन्दै थियो। अनि रुखलाई पनि माटोको खाँचो हुन्छ नि त, त्यही भएर माटोमा दिनुपर्छ है भनेको। त्यो बाबैहरू पुरा यता चाहिँ त्यो बाइकमा गाडी गाडीमा मान्छे घर घरमा हिँड्छ क्या, कति धेरै मान्छे आएको थियो, प्याच्चै बोलिदिएको नि मैले त आज।
बिजोग बनाउनु भएछ है, ठिकै छ
अनि भरे सोचेँ फेरि ला यस्तो त नभन्नु थियो, भनिहालेँ के भन्नु न।
ठिकै छ त, मन सफा भएको मान्छेले खुल्लाम खुल्ला भनिदिनु भयो त, यस्तो कुरा त भइहाल्छ नि।
अस्ति यहाँ राजावादी पनि आएको थियो कि कुनो, यति राम्रो क्यामेरा यसरी तेर्सा लगाइरहेको थियो। अनि देश साह्रै लथालिङ्ग भयो अरे, राजालाई भोट दिनुपर्ने अरे, राजा ल्याउनु पर्ने अरे। तिमीले भने जस्तो डाइरेक्ट के को राजा, को राजा हामी चिन्दैनौँ, हामी हर्क साम्पाङलाई मात्रै चिन्छौँ। के अरे म चाहिँ हर्क साम्पाङलाई दिने भोट हो भनेको के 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 भन्नु होइन, उहाँ पनि राम्रो हुनुहुन्छ भनेको थियो।
भनेको अघि मलाई पनि उहाँ पनि राम्रो हुनुहुन्छ, उहाँको मैले त्यो पुरा खै के के सुनेर अहिलेसम्म सुनेर आएको रे कि, अनि अर्को पार्टीको झन्डा चाहिँ बोकेर हिँड्नु अरे, अनि बोलेको सुनेर आउनु अरे।
आइदेऊ तिमी मिठो बनी मगमगाइदेऊ तिमी।
अझ थाहा छ त्यो घन्टी पार्टीले त झन् बालेन शाह घर दैलो कार्यक्रममा जानुपर्ने, उसको बुढीलाई पठाइरहेछ घर दैलो कार्यक्रममा।
को उसको बुढी चाहिँ?
बालेन शाहको बुढी देख्दैन त्यहाँ भएको
म त चिन्दिनँ बालेसा भनेको को हो?
पनि हुँदैन।
को हो यस्तो कमेन्ट गर्ने? तेरो घरमा दिदी पनि छैन? मेरो यहाँ छ, अहिले देखाइदिन्छु तँलाई।
हाँस त हाँस। यो साम्पाङ एलन भनेको तेरो नानी खोइ भन्ने।
त्यति मात्रै होइन पो त, यहाँनिर म्यासेज चाहिँ पिङमा राख्न मिल्छ मिल्दैन हौ? पिङमा बस्यो
छोडिदिनु न हौ, यस्तो दिमाग नभएको मान्छेहरूको कति कुरा त वास्ता गर्नु हुँदैन। यो फेक आइडी पनि होला।
मान्छे नै पागल भयो क्या, मलाई पागल जस्तो।
त्यो कुत्तालाई चाहिँ ब्लक हानिदिइहाल न।
ब्लक होइन, गेसमा तानेर बोल्छु।
त्यसलाई चाहिँ के को थाहा छ अरे त्यो कुत्तालाई चाहिँ?
अति मुख छोड्दैछ हौ, ब्लक हानिदिनु राम्रो हुन्छ।
आए आए।
मुख छोड्ने होइन हौ नानी खोइ त अनि पुरा युट्युबमा आइरहेको थियो त।
मेरो नानी जहाँ भयो भने तँलाई किन चाहियो रन्डा?
नानी उयो सानो भनेर आइरहेको थियो त भाइरल, अनि भाइसँग झगडा आइरहेको थियो त।
मासाले खाते भिखारी, तेरो रन्डाले पाल्नु परेको छ रन्डा।
होइन त्यो मैले यो गरेँ होइन, नराम्रो भने होइन कि साथी, त्यो युट्युबमा आइरहेको थियो त्यही भएर त्यही कुरा भने।
तेरो नानीलाई तेरो नानीको यो गर्न खाते, तेरो बाउको साथी मासाले रन्डा खाते, तँलाई जे पाए त्यो कमेन्ट गर्नु लाज लाग्दैन रन्डा?
अनि भाइसँग झगडा भएको भिडियो देखाइरहेको थियो कि त्यही भएर त्यही भन्यो, त्यही मान्छे होइन,
तेरो बाउ साले चुतिया चोर झारे पाते राँडीको छोरा मासालाई कुकुर।
झारे पाते होइन कि, त्यही युट्युबमा आइरहेको थियो त्यही भएर भने हो।
I will come back है प्लिज, एकैछिन तपाईँहरूको गफ सघाउनुहोस् अनि म ब्याक हुन्छु प्लिज। म अलिक सक्दिनँ यस्तो कुरा, म ब्याक हुन्छु केही।
तपाईँ जति बोलाएर बस्ने एउटा।
सबलाई
कसम मलाई अप्ठ्यारो लागेको थियो, म त भागिहाल्नु भने अनि।
खाजा खाँदै भर्खर।
अँ।
खोइ त दाजु।
छोरा मान्छेको पनि आइमे रहेछ नि त त्यो त।
भोलिदेखि लुङ्गी लाएर हिँड भाइ।
लाजपतिको के गरेर मस्किँदै बोल्छ त।
रियलमा आएर त बोल्नु पनि सक्नु पर्यो नि त, भूत पुदिँदै बस्छ। कस्तो राम्रो बोलेको है म।